उहाँहरू आइसके पछाडि अब त्यहाँ पहिलेदेखि तपाईँले सुसमाचार सुनाइसक्नु भएको थियो होइन, चार परिवार ग्रहण पनि गरिसकेका थिए।
हजुर हजुर हजुर
उहाँहरूलाई तपाईँ फलोअपको लागि आउनुभएको थियो होइन, अनुगमनका लागि।
हजुर फलोअपको लागि हजुर।
अनि त्यसपछि के भयो?
अनि त्यसपछि
दुई परिवारलाई गाउँलेहरूले कुटे, अन्य गाउँ दुई परिवारलाई गाउँलेहरूले कुटेको कारण, येशू ख्रीष्टमा विश्वास गरेकै कारण, आस्थाकै कारण उनीहरूलाई गाउँलेहरूले कुटिसके पछाडि अन्य दुई परिवार चाहिँ डरले विश्वास गर्न छोडे,
कुटेर त्यत्तिकै डरले छोड्यो। अनि विश्वास गर्नु पनि छोड्यो। अनि म राति राति गएर उनीहरूलाई सम्झाएँ, आउनुहोस् भने।
पिट्छन् कि भनेर होइन।
अनि होइन कुट्ने रहेछ, यसरी हुँदैन भने। त्यो दुईजना आमा छोरालाई पनि म राति राति गएँ, धेरै उ गरेँ। अनि उनी दुईले पनि अनि हामी यसरी फेरि गएर अब त मार्छ, हामी गर्दैनौँ भने। अनि त्यहाँदेखि त्यो एकजना सप्तमान भन्ने हाम्रो काका थियो, त्यो चाहिँ जङ्गलको बिचमा उसको घर थियो, सप्तमान राई चाहिँ।
सप्तमान राई
अनि म त्यो घरमा अनि गयौँ बेलुका बेलुका, त्यहाँ परिवार नै लिएर माथि नै गयौँ राति। अनि कोही पहिले पहिले चाहिँ राति हामी सङ्गति गऱ्यौँ बेलुका, पछि पछि चाहिँ आइतबार बिहान हामी सङ्गति गऱ्यौँ। हामी तिनजना त्यहाँ गयौँ, उनीहरू दुईजना, पाँचजनाले त्यहाँ जङ्गलभित्र हामी सुरु गऱ्यौँ सङ्गति। त्यसै गरी गर्दै गर्दै अनि 39, 40, 41, 42, 43 सालमा चाहिँ अनि तिन परिवार आयो, सँगै सँगै तिन परिवार आयो। तिन परिवार आएपछि त्यहाँ हामी सङ्गति गर्दा गर्दै नै 44 सालमा चाहिँ त्यहाँ असोजको मसन्तको दिन परेको थियो, 44 साल असोज जाँदो, अनि बुधबार परेको थियो त्यो दिन। अनि त्यसरी त्यहाँ बुधबारको सङ्गति त्यहाँ सुरु गरेको थियौँ हामीले। तल सुङ्गाचरीमा पनि हामी बुधबार नै सङ्गति सुरु गरेको थियो, घरेलु सङ्गति। अनि अब हामी घरेलु सङ्गति सुरु गरौँ भनेर तुइनिटारको रिकिदन, अनि उता खोटाङको अनि भक्त विलास, अनि भद्रचन, अनि यता मुखलीको गोर्धन, अनि उसको बाबु आएर हामी धेरैजना सङ्गति सुरु गऱ्यौँ। अनि त्यहाँ चाहिँ सुरु गरिसकेपछि अनि त्यहाँ सङ्गति गर्दै गर्दाखेरि त्यहाँ त्यो अहिले पनि 7 नम्बर वार्ड नै कायम छ, त्यति बेला पनि 7 नम्बर वार्ड नै थियो। त्यहाँ चाहिँ अलिक माथि त्यो हामी सङ्गति गरेको यस्तै माथितिर एउटा सरौको भोज भन्थ्यो, त्यो खाने त्यहाँ भेटेको रहेछ। अनि 6-7 जना बेलुका आयो, अनि तपाईँको त भजन त राम्रो गाउँदो रहेछ, गाउनुहोस् न, आज हामी पनि सुन्छौँ भन्नुभयो। अनि त्यो गरेपछि ल यिनीहरू त सुन्नै आएको रहेछ भनेर हामी पनि खुसी लाग्यो। उनले चाहिँ त्यो एउटा उले आएको रहेछ, आएको रहेछ, अनि हेरेर उ गरेर गयो।
अर्कै उद्देश्यले आएका थिए उनीहरू।
अनि बिहान चाहिँ झिसमिसी उज्यालो नभइकन हामीले त्यो घर घेरिहाल्यो बिहान। अनि त्यो 60-65 भन्दा बेसी चाहिँ थिएन होला, घटी पनि थिएन, किनभने 50-55 वटा जति चाहिँ लट्ठी थियो।
कतिजना आउनुभयो उहाँहरू? तपाईँलाई पिट्न आए गाउँलेहरू सबै मिलेर,
पिट्नु आयो, तर गाउँले मिलेर 4 वाट मिलेको। अनि त्यो लट्ठीले चाहिँ हामी पिटेन, लु माथि जानु गऱ्यो भनेर हामी माथि गयौँ, त्यो उनीहरूको भोज खाएको घरमा त्यो चाहिँ लिएर गयो।
चार वडाका गाउँलेहरू मिलेर। ए, तपाईँहरूलाई त्यहाँ लिए। तपाईँ लगायत अरू को थिए त्यहाँ?
त्यहाँ हामी जाने चाहिँ त्यति बेला उता खोटाङको दुईजना,
प्रदीप कुमार राई, ए सुनवार,
होइन त्यो सुनवार त त्यो पहिले नै गइसक्यो, पछि हामी सङ्गति सुरु गर्ने।
ए गइसक्नु भएको थियो। खोटाङको दुईजना भनेको को व्यक्ति, को उहाँहरू यहीँ बसेसरै भएर यहीँ आउनु भएको थियो कि?
त्यहाँ चाहिँ पास्टर होइन, उनीहरू त सङ्गति दिनु आएको हामीलाई।
ए पास्टर, नाम चाहिँ के थियो उहाँको?
एउटा भद्रचन भक्तविलास पास्टर, त्यो चाहिँ अनि अगुवाको रूपमा थियो, अझै पनि अगुवाकै रूपमा थियो।
भद्रचन राई, भद्रचन राई। अनि अर्को को भन्नुभयो? भक्तविलास।
भक्तविलास चाहिँ पास्टर राई नै हो, थुलुङ नै।
भक्तविलास उहाँ पनि राई हो। हजुर।
अनि तिनीहरू दुईजना, अनि मुखलेबाट तिनजना आएको थियो र तुइनिटारबाट पनि तिनजनै आएको थियो। अनि हामीले चाहिँ त्यति सङ्गति हामी गर्दा गर्दै नै बेलुका आयो, त्यसरी हेऱ्यो। बिहान चाहिँ उनले उज्यालो नहुने बेला झिसमिसैमा घर घेर्यो, घर घेरेर ढोका खोला भन्यो। अनि एकजना भाइले त्यो 44 साल, 2044 सालमा असोजको 1 गते, कार्तिकको 1 गते त्यो दिन चाहिँ थियो, बेलुका मसन्ता थियो, अनि बुधबार पनि परेको थियो।
यो कति सालको कुरा हो बुवा? ए 2044 सालको कुरा। कुन महिना? कार्तिक 1 गते। अनि त्यसपछि तपाईँको घर पुरै घेरे तपाईँहरू
घर घेरेर हामी त त्यो तिनजना त होइन, त्यति बेला 8-9 जना थियौँ, त्यहीँ हामी सुतेको परिवार।
त्यहाँ वरिपरिका
अनि त्यो खोटाङको दुईजना, मुखलीको तिनजना, उता तुइनिटारको तिनजना, अनि हामी धेरैजना थियौँ त्यहाँ।
परिवारका सदस्यहरू।
अनि त्यहाँ हामी बोलायो, बोलाएपछि हामी उठ्यौँ। उठेपछि अनि उँधो पनि झ्यालबाट हाम फाल्छ भनेर तिन चारजना तल रहेछ, तल्लो घरमा। अनि यता घरको सुरसुरमा सबै ठाउँमा घेरेर अनि मलाई चाहिँ, हामीलाई चाहिँ घेरेर राख्यो। त्यो घरमा चाहिँ पिटेन हामीलाई। माथिल्लो घरमा लगेपछि माथिल्लो घरमा चाहिँ वडा अध्यक्ष पनि थियो उसको घरमा।
तपाईँहरूलाई त्यहाँ माथि किन लग्यो? त्यहीँ किन तपाईँहरूलाई पिटेन?
त्यहाँ किन पिटेन त्यो उनीहरूले जान्दछ। माथि लगेर चाहिँ मलाई सोध्नु थाल्यो उनीहरूले, तपाईँले चाहिँ यो धर्म अनि आफ्ना जन्म अब थालमा ल्याएको, आफ्ना पिता पुर्खाले मानिल्याएको धर्म चाहिँ छोडेर तिमी यो नक्कली धर्म लिएर चाहिँ यहाँ गाउँमा भ्रम फैलाउँछस् भनेर एकजना भाइले चाहिँ मेरो छातीमा समाउनु भयो।
त्यहीँ?
त्यहीँ छातीमा समाएर उसले समाउनु मात्रै भयो, तर अर्कोले अनि मलाई झापटै झापटले हान्नु थाल्यो। अनि लात्ता घुर्तीले अनि म त्यत्तिकै मुटुमा परेछ उनीहरूको त्यो मेरो।
तपाईँलाई लात्ताले हान्न थाल्यो?
लात्ताले हान्यो।
अनि तपाईँ के त्यहीँ ढल्नुभयो?
त्यहीँ ढलेँ म। त्यो मुटुमा ऊ भएपछि म बेहोस भएछु। अनि कति कुट्यो मलाई थाहै छैन। अनि त्यो भएपछि त्यो घरको बुढा चाहिँ अनि उसले कराएछ।
के भनेर?
मेरो घरमा ज्यान मर्यो, खबरदार भनेछ र अनि कराएछ। त्यति बेला चाहिँ अलिकति मेरो होस आएछ र एकजनाले चाहिँ घरबाट आङ्खोरामा पानी ल्याउँदै रहेछ, मलाई छङ्काउनु कि खुवाउनु कि, म बेहोस भएछु। अनि त्यहाँदेखि उनीहरूले त्यति त्यो बुढा कराएपछि मलाई कुट्नु छोड्यो, उनीहरूले हात लाउनु छोड्यो। अनि म पनि एकछिन सास फेरेर अनि म भनेँ उनीहरूलाई, अनि मेरो प्रभुलाई म धन्यवाद दिन्छु, तपाईँलाई पनि धन्यवाद, म बाँचेँ, तपाईँहरू पनि बाँच्नुभयो। म मरेको भएदेखि अब ख्रीष्टलाई अनि यसलाई अनि विदेशी धर्म मान्ने कुट्यौँ, मार्यौँ, अनि यसलाई भनेर भन्ने थियो। मेरो वंशहरूले, मेरो उसले, छिमेकहरूले, मेरो नरनाथले खोजी त मेरो गर्थ्यो, तपाईँले जेल बस्नु पर्यो बिना फापमा। म त एकचोटि मर्ने हो, म मर्नुलाई ठिक तयारी छु, तर तपाईँलाई धन्यवाद, मलाई कुट्नुभयो। तर यो गाउँमा ख्रीष्टले ढोका खोलेको, तपाईँले मलाई कुटेर मारेर यो ख्रीष्टको ढोका तिमीहरूले बन्द गर्नु सक्नुहुन्न। अब ख्रीष्टको ढोका खोल्यो, खोल्यो। अनि मैले भनेँ, अझै त्यो एकजना व्यक्तिले चाहिँ त्यो भन्दैछ, तपाईँले जे भन्यो त्यही पुरा आइस भन्यो। अनि मैले अनि त्यसो गरेर अनि देउसामा चारवटा वार्डमा चाहिँ मण्डली स्थापना छैन, पाँचवटा वार्डमा मण्डली स्थापना भइसक्यो। हाम्रो देउसामा पाँचवटा मण्डली, यो जुबु पनि मैले नै सुसमाचार गरेर।
जुन प्राङ्गणमा अहिले हामीले यो अन्तर्वार्ता गरिरहेका छौँ, जुबु इम्मानुएल चर्च होइन? तपाईँकै चर्चको ब्रान्च चर्चको रूपमा स्थापित रहेछ।
मबाट नै यो स्थापना भएको चर्च हो। अनि छवटा चर्च मैले चाहिँ अनि सोलुखुम्बु उदयपुरमा प्रभु पाएँ। यहाँ आएर सोलुखुम्बुमा आएर चाहिँ 2039 सालदेखि यतिसम्ममा अनि पाँचवटा, छवटा, देउसामा पाँचवटा मण्डली, यो जुबुमा एउटा गरी छवटा मण्डली चाहिँ मैले यसो गरेँ।
अहिलेसम्म स्थापना भयो।
यतिसम्म स्थापना।